अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता कमरेड रामबहादुर थापा बादल, प्रतिनिधि सभा प्रदेश सभाका प्रत्यक्ष र समानुपातिक तर्फका सम्पूर्ण उम्मेद्वार साथीहरू सहित सम्पूर्ण अतिथिगण, आदरणीय जनसमुदाय, पत्रकार तथा सुरक्षाकर्मी सबैमा क्रान्तिकारी अभिवादन। संयुक्त वाम गठबन्धन चितवनद्वारा आयोजित यो विशाल जनसभा कमरेड प्रकाश दाहालको श्रद्धाञ्जली सभा पनि रहेकोले म श्रद्धाञ्जली मन्तव्यको रूपमा कमरेड प्रकाश दाहालको बारेमा संक्षिप्त आफ्नो धारणा राख्न चाहन्छु। जन्म र पारिवारिक जीवन। कमरेड प्रकाश दाहालको जन्म 2038 असार 17 गते हाल भरतपुर महानगरपालिका 14 भीमसेन नगरमा कमरेड प्रचण्ड र कमरेड सीता दाहालको चौथो सन्तानको रूपमा भएको हो। बुवा कमरेड प्रचण्ड भूमिगत भइसकेको 2 वर्ष भइसकेको थियो। पञ्चायती कालरात्रिको चरम अवस्था, निम्न वर्गीय परिवेशका बीचमा 3 छोरी र 1 छोरा हुर्काउने, बढाउने र पढाउने एक्लो जिम्मेवारी आमा कमरेड शीतल दाहालको कानमा रहेको थियो। शिवनगरबाट 2042मा भरतपुर क्षेत्रपुरमा स्थानान्तरण, पञ्चायतको अन्तिम वर्षमा काठमाडौँ बसाई सराईसँगै कमरेड प्रकाश दाहालको बाल्यकाल बितेको पाइन्छ। सानोमा उहाँको स्वभाव सोझो, इमान्दार र लजालु प्रकृतिको रहेको थियो। 2052 सालमा जनयुद्धको घोषणासँगै पार्टी निर्णय अनुसार सम्पूर्ण परिवार भूमिगत रूपमा प्रवास जाने स्थिति बन्यो। यही बीचमा सुरक्षाका कारण कमरेड प्रकाश दाहालले केही वर्ष माइली दिदी कमरेड रेणु दाहालको संरक्षणमा रही उच्च माध्यमिक शिक्षासम्म अध्ययन गर्ने वातावरण बन्यो। पार्टीको आवश्यकता अनुसार 2057 सालमा पूर्णकालीन भई कमरेड प्रचण्डसँग रहन आउनुभयो। त्यसपछि उहाँको सक्रिय र केन्द्रीय भूमिका जीवनको अन्तिम घडीसम्म रह्यो। उहाँको पारिवारिक जीवन उतार चढावपूर्ण रह्यो। उहाँका श्रीमती र 2 नाबालक छोरा छन्। पार्टी जीवन। सानैदेखि राजनीतिक वातावरणमा कमरेड प्रकाश दाहाल हुर्किनु भएको हो। बुवा कमरेड प्रचण्ड सक्रिय राजनीतिमा सहभागी हुनुभएकोले घरको परिवेश राजनीतिमय रह्यो। यसको गहिरो प्रभाव बाल मस्तिष्कमा सानैदेखि उहाँमा परेको देखिन्छ। आफ्नो आदर्श आफ्नै बुवालाई मान्ने कमरेड प्रकाश दाहालको सक्रिय पार्टी जीवन 2057 सालबाट आरम्भ भएको पाइन्छ। तत्कालीन नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन वरिपरिबाट उहाँ पूर्णकालीन बन्नुभयो। केन्द्रीय हेडक्वार्टर प्रवासका विभिन्न ठाउँहरूमा रहँदै जनयुद्धको उत्कर्षकालमा रोल्पा सहितका ठाउँहरूमा सर्दै गर्दा कमरेड प्रकाश दाहाल अविच्छिन्न रूपमा कमरेड प्रचण्डको छायाको रूपमा रहिरहनुभयो। पार्टी अध्यक्ष कमरेड प्रचण्डका वक्तव्य, लेखहरू टाइप गर्ने र सूचना सञ्चारको जिम्मेवारी त्यसबेला उहाँको प्रमुख काम थियो। पार्टी शान्ति प्रक्रियामा प्रवेशसँगै क्रमशः उहाँको भूमिकाको दायरा पनि विस्तारित भयो। कमरेड प्रचण्डको पहिलो र दोस्रो प्रधानमन्त्रीय कालमा उहाँ प्रधानमन्त्रीको निजी सचिवालयमा बसेर महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्नुभयो। खास गरी दोस्रो प्रधानमन्त्रीय कालमा कमरेड प्रकाश दाहालको क्षमता अत्यन्त राम्रोसँग प्रकट भएको पाइन्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्र, पार्टीभित्रका सबै नेता कार्यकर्ता, अन्य पार्टीका शीर्ष नेतृत्व, नागरिक समाज, कर्मचारी तन्त्र, पत्रकारहरूसँग सुमधुर सम्बन्ध राख्दै उहाँ कमरेड प्रचण्डको छोरा मात्र होइन, एकजना होनहार युवा नेताको रूपमा आफ्नो अलग्गै पहिचान बनाइसक्नु भएको थियो। युवाहरूको बीचमा उहाँ विशेष लोकप्रिय हुनुहुन्थ्यो। सोसियल मिडियामा 12 लाख उहाँका फलोअर रहनुले पनि यसको पुष्टि गर्दछ। कमरेड प्रकाश दाहाल हाम्रो पार्टी नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य, कमरेड प्रचण्डको निजी सचिवालयका सचिवको रूपमा क्रियाशील हुनुहुन्थ्यो। उहाँ वाम गठबन्धनलाई मजबुत बनाउनुपर्छ र नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता यथाशीघ्र छिटो गरी एउटै मजबुत कम्युनिस्ट पार्टी बनाउनुपर्छ भन्ने धारणा राख्नुहुन्थ्यो। चितवन जिल्लाको वाम गठबन्धनको परिचालन कमिटिको सचिवालयमा समेत रही 3 नम्बर चुनाव क्षेत्रको चुनावी परिचालनमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको थियो। यही चुनावकै तयारीकै काममा काठमाडौँ रहँदै गर्दा उहाँको दुखद निधन भयो। कमरेड प्रकाश दाहालको निधनले हाम्रो पार्टीलाई अपूरणीय क्षति भएको छ। देशले एकजना सम्भावनायुक्त युवा नेता गुमाएको छ। कमरेड प्रचण्ड र सीता दाहालले आफ्नो एक्लो छोरो गुमाउनु भएको छ। हामी सबै यो क्षण शोकमा छौँ। हामी साझा वाम गठबन्धन चितवनको तर्फबाट कमरेड प्रकाश दाहालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। पुत्र शोकमा पर्नुभएको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र कमरेड सीता दाहालमा गहिरो समवेदना व्यक्त गर्दछौँ। साथै सम्पूर्ण पार्टी पंक्ति, संयुक्त वाम गठबन्धनका सहकर्मी साथीहरू र प्रकाश दाहालका सबै परिवारहरू र आफन्तहरू साथीभाइहरूमा हार्दिक समवेदना प्रकट गर्दछौँ। कमरेड प्रचण्ड यही मञ्चमा हुनुहुन्छ। हामी यो शोकको क्षणमा कमरेड प्रचण्ड र परिवारसँग सँगै छौँ। प्रकाश दाहाल एकजना हाम्रो बीचमा हुनुहुन्न, तर लाखौं लाख प्रकाश दाहालहरू तपाईँका सन्तानका रूपमा नेपाल राष्ट्र, जनता र हाम्रो वर्गको मुक्तिको लागि लागि पर्न तयार भएर बसेका छौँ। कमरेड प्रचण्ड, तपाईँ अझ दृढतापूर्वक देश, जनता र वर्गको नेतृत्व गरिरहनुहोस्। सम्मुखमै आएको नेपालको महासंग्राम केन्द्रीय र प्रादेशिक चुनावको नेतृत्व गरी वामपन्थी सरकार बनाई देशलाई आर्थिक समृद्धि र समाजवादको सङ्घर्षको नेतृत्व गर्नुहोस्। नेकपा एमाले सँगको पार्टी एकता सम्पन्न गरी नेपालमा बलियो कम्युनिस्ट पार्टी बनाउने महाअभियानको नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीसँगै मिलेर सम्पन्न गर्नुहोस्। कमरेड प्रकाश दाहालको सच्चा श्रद्धाञ्जली यही हुनेछ। धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेड सूर्य सुवेदी पथिक। अब म हाम्रा।